खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
नमस्कार आदरणीय श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला देशको हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छु। जनताहरूका पीडा, समस्या, राष्ट्रिय राजनीतिमा दलहरूको भूमिका र दलहरू दलदलमा फँसेका छन्। कुनै पनि दल सङ्लो छैन, दलभित्र तीव्र मतभेद छ, द्वन्द्व छ, विवाद छ। देशका ठुल्ठुला दल मात्रै होइन, साना तिना दल र नयाँ दल पनि यतिखेर विवादै विवादमा फँसेको छ। किन, के कारणले गत निर्वाचनमा नयाँ दल आयो, तीनवटा राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी, जसको नेतृत्वकर्ता नै विवादमा परे। रवि लामिछाने यतिखेर पूर्वपक्षको लागि जेलमा हुनुहुन्छ। सीके राउत पनि विवादमा पर्नुभयो। नेतृत्वमा उहाँमाथि प्रश्नै प्रश्न छ। अनि रञ्जिता श्रेष्ठ त घुसमा, लेनदेनमा, बिचौलियामा पार्टी अध्यक्ष, देशको राजनीतिक पार्टीको एकजना अध्यक्ष अब घुसमा, लेनदेनमा बिचौलिया बन्नुभयो। यस्तो अवस्था छ देशमा। साना पार्टीको कुरा गर्दाखेरि, नयाँ पार्टीका कुरा गर्दाखेरि देशमा किन नयाँ पार्टीले पनि नेतृत्वमा आफूलाई सक्षमता देखाएन? नयाँ पार्टीका नेतृत्वकर्ता विवादै विवादमा परे। अनि ठुला पार्टीका ठुला नेताहरूको के कुरा गर्ने? उहाँहरूको नेतृत्वमाथि त प्रश्नै प्रश्न छ। उहाँहरू असक्षम हुनु भन्छन्, जनताले प्रश्न गर्छन्, कार्यकर्ताले भन्छन्, तर पनि उहाँहरू नै सर्वै सर्वा छ देशको राजनीतिमा। काङ्ग्रेस सभापति शेरबहादुर देउवा फेरि पनि प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ र एमाले अध्यक्ष केपी शर्मा ओली फेरि पनि अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ 11औं महाधिवेशनमा। र एमाले विधान संशोधन गर्यो र विधान संशोधन गरेर 70 वर्षे उमेर हद हटायो। त्यसपछि तेस्रो पटक अध्यक्ष बन्न पनि केपी शर्मा ओलीलाई खुला गरिदियो र विधान संशोधन गर्न तयार भयो। अनि विद्यादेवी भण्डारीमाथि एमाले राजनीतिमै बन्देज लगाइदियो र प्रतिबन्ध लगाइदियो। अब विद्यादेवी भण्डारीले कस्तो कदम चाल्नुहोला त्यो हेर्न बाँकी छ। पार्टीहरूको कुरा गर्दाखेरि केपी शर्मा ओली कठोर बनेर आइसक्नुभयो। विद्यादेवी भण्डारी भने अब जनताको बिचमा जाने तयारीमा हुनुहुन्छ, देशभरि घुम्ने। आज उहाँले एउटा सार्वजनिक कार्यक्रममा बोल्दै हुनुहुन्छ र उहाँले भन्नुभएको छ, म अब पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विद्रोह पनि गर्न सक्छु, उहाँको सङ्केत छ। त्यसैले उहाँलाई साथ दिनेहरू के भन्छन्? एमालेका नेताहरू, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाइ छ, अहिलेको अवस्थामा विद्यादेवी भण्डारीलाई पार्टीले रोकेर ठिक गरेन, अब विधान महाधिवेशनसम्म यो एजेन्डा पुग्छ, उहाँको सदस्यता रिन्यू गर्नै पर्थ्यो, नगरेर पार्टीले भुल गर्यो, गल्ती गर्यो भन्नेहरू धेरै छन्। तर एमालेमा यतिखेर केपी शर्मा ओलीको विकल्प खोज्न सक्ने हिम्मत र साहस कुनै नेतामा देखिँदैन। किन भन्दाखेरि उहाँकै हालिमुहाली छ, उहाँकै राजगज छ एमालेमा। त्यसैले आजको कार्यक्रममा हामी दलहरूको भित्रको दलहरूभित्र प्रमुख दलहरूमा दलदलमा फँसेका आधारहरू, कारणहरू हामी तपाईँलाई दिन चाहन्छौँ। अनि माओवादी केन्द्रको अवस्था पनि त्यस्तै छ। प्रचण्ड र जनार्दन शर्माको बिचमा आम्ने सामने अब खुलम खुला सार्वजनिक कार्यक्रममा एकले अर्कालाई सिद्ध्याउने र नेतृत्व विस्थापित गर्ने घोषणा जनार्दन शर्मा र प्रचण्डको बिचमा भइराखेको छ। जनार्दन शर्माले भन्नुभयो, अब युवा पुस्ता आउनै पर्छ, प्रचण्डले अध्यक्ष पद छोड्नै पर्छ, युवालाई नेतृत्व हस्तान्तरण गर्नै पर्छ भनेर भन्नुभएको छ भने प्रचण्डले भन्नुभएको छ, अब जथाभावी बोल्न दिन्न, मेरो नरमताको फाइदा उठाइरहेका छौ भनेर चेतावनी दिनुभएको छ। पार्टीभित्र नेतृत्वको विरोध गर्नेलाई अब नछोड्ने सङ्केत हिजो प्रचण्डले गरिसक्नु भएको छ। अब माओवादीको कुरा गर्ने हो भने, काङ्ग्रेसको कुरा गर्ने हो भने शेखर कोइराला विद्रोहको तयारीमा हुनुहुन्छ। उहाँलाई कसले साथ दिइरहेको छ? गगन थापा र शेखर कोइरालाकै बीचमा सहकार्य भएन। किन भएन, के कारणले भएन? उहाँहरूको बिचमा पनि द्वन्द्वै छ काङ्ग्रेसमा पनि। अब जसरी कोशी प्रदेशमा शेखर कोइराला विद्रोह गरेर सरकार बनाउनु भयो, केन्द्रीय सरकार त्यसरी बनाउन सक्नुहुन्छ, त्यो सम्भावना छ। काङ्ग्रेसमा पनि विद्रोह छ, काङ्ग्रेसमा पनि तीव्र मतभेद छ। काङ्ग्रेस त गुटै गुटको पार्टी हो, 10-11 गुट छ काङ्ग्रेसमा। आज हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। र विजय भण्डारीको कुरा गर्दाखेरि त एमालेका नेताहरूको धारणै फरक फरक छ। हामीले प्रतिस्पर्धालाई रोकेका छैनौँ भनेर शङ्कर पोखरेलले बताउनु भएको छ। र नैतिक समर्थन पनि गर्न नसकिने तहसम्म पुर्यायो एमाले आफूलाई भनेर उषा किरणले भन्नुभएको छ, विद्यादेवी भण्डारीको छोरीले। अब एमाले पार्टीलाई आफ्नो पार्टी भन्न पनि आफूलाई मन लाग्न छोड्यो, अब के गर्ने, हामीलाई बिचल्ली बनायो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। र एमालेलाई विभाजन गर्न खोज्नेको सपना चकनाचुर भनेर प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको छ। हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ, कुन नेताले के के भने। अनि मधेसतिर हामी जान चाहन्छौँ। मधेस प्रदेशमा यतिखेर खडेरी छ, त्यहाँको जनता ठुलो पीडामा छन् र किसानहरूले धान रोप्न पाएनन्, पानी छैन, सिँचाइ छैन। म खानेपानी मन्त्रीलाई भन्न चाहन्छु, प्रदीप यादवलाई, के गरेर बस्नुभयो तपाईँले? गफ मात्रै गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म, पिउने पानी त दिन सक्नु भएन मधेस प्रदेशको जनतालाई, सिँचाइको लागि तपाईँले कुनै पहल गर्न सक्नु भएन। र सरकारले बाध्य भएर घोषणा गरेको छ मधेस प्रदेशमा अब सङ्कटकाल सरकारले लगाएको, सङ्कटकालै भन्छु म, किन विपद सङ्कट, किन भन्दाखेरि अब त्यहाँ पिउने पानी पुर्याउने, जनतालाई त्यहाँ सेवा सुविधा दिने र सरकारले गम्भीर भएर मधेसी जनताको मागलाई सम्बोधन गर्न एउटा पहल गरेको छ। र मधेसमा पानीकै हाहाकार छ, नागरिकले खोजे सरकार कहाँ छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र मधेसको कुरा गर्दा, खडेरीको कुरा गर्दा, मधेसमा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा त भयो, तर पानी पुर्याउनु पर्यो, पानी चाहियो मधेसी जनतालाई। म आग्रह गर्न चाहन्छु, पिउने पानी, खाने पानी, नुहाउने पानी, तपाईँको सिँचाइ गर्ने पानी, किसानहरूले धान रोप्ने पानी, खोइ किसान? हाम्रो देशमा समस्या नै समस्या छ, जताततै समस्या छ। त्यतातिर राज्य संयन्त्रले, सरकारले ध्यान दिन सकेन। आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्न चाहन्छौँ। हरेक विषयमा हामी छलफल गर्न चाहन्छौँ। देशको राजनीतिक विषयवस्तुभन्दा पनि आर्थिक, सामाजिक विषयवस्तुमा हामी जोड दिन चाहन्छौँ। कानुन निर्माणमा स्वार्थ समूहको चलखेल छ हाम्रो देशमा र स्वार्थ समूहले मात्रै, बिचौलियाहरूले मात्रै हाम्रो देशमा राजनीति पार्टीहरूलाई कब्जामा राखेको छ, नेतृत्वलाई। त्यसैले समस्या त्यहाँनिर छ। धेरै विषयवस्तुमा हामी छलफल गर्न चाहन्छौँ। देशको यो संसदमा प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको उत्तर त दिनुभयो, तर देशको समग्र विकासमा प्रधानमन्त्रीको मास्टर प्लान, मार्गचित्र के छ, एक वर्षमा उहाँले के के काम गर्नुभयो, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीले हिजो संसदबाट घोषणा गर्नुभयो, भ्रष्टाचार हुन दिन्न, फेसबुकमा लेखेकै भरमा कारबाही हुँदैन। प्रधानमन्त्रीज्यू, कारबाही गरेर समस्याको समाधान हुँदैन। र आज हामी जग्गा प्रकरण, हाम्रो देशमा सरकारी जग्गा 135 रोपनी जग्गा हत्याउन कसले के के गरे, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तत्कालीन मन्त्री राजकुमार गुप्ताको ग्रान्ड डिजाइनमा के के भयो, यो घुस प्रकरण, 78 लाख घुस प्रकरणमा नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठको संलग्नता पुष्टि भयो। उहाँले सिधै बिचौलियाको काम गरेको प्रमाण बाहिर आयो। अब सरकारले के गर्ला, बिचौलियाले के गर्ला, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। बाटुले चौर जग्गा प्रकरणमा दोषी को को छन्? अब तत्काल सरकारले एक्सन लिनुपर्छ, कारवाही गर्नुपर्छ। दोषीलाई छोड्नु हुँदैन, घुस माग्नेलाई कुनै पनि हालतमा उन्मुक्ति दिन सकिँदैन। म केही समयको विश्रामपछि देशका समग्र विषयमा, जनताका सरोकारका विषयमा हामी आउनेछौँ।
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर,
प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी। श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा, बसेको छ मन मनमा, नम्बर 1 हो एलजी को एसी।
गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 gas भएको यो एसीले 70% बिजुली बचत गर्छ।
LG, life's good when you're healthy.
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर,
प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी। श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा। गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास बैंक तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
गत वर्षको असोज 10, 11 र 12 गतेको भीषण वर्षातले पृथ्वी राजमार्गका विभिन्न स्थानहरू जस्तै महेश खोला, परेवा भिर, कृष्णभिर, मौवा खोला, घोप्टे भिर लगायतका दर्जनौं स्थानहरूमा पहिरो आई सडक आवागमनमा अवरोध हुन गएको र झ्याप्ले खोलामा ठूलो मानवीय क्षति भएको यहाँहरूलाई सर्वविदितै छ। सडकको अवस्था नबुझी यात्रा गर्दा थप जोखिम निम्तिन सक्छ। त्यसैले आफूले यात्रा गर्ने सडकको बारेमा बुझेर मात्रै यात्रा गरौँ। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्ड मुगलिनद्वारा जनहितमा जारी सन्देश।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
त्यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गेवाली हुन्छ। गेवालीजी, होइन, तपाईँहरूले धेरै गल्तीहरू गर्नुभयो।
हजुर हजुर।
विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनुपर्छ भनेर दबाब दिनुभयो, उहाँ राजनीतिमा आउनुभयो, तर प्रतिबन्धै लगाइदिनु भयो है। कस्तो पार्टी हो एमाले?
पहिलो कुरा त उहाँलाई राजनीतिमा आउनुपर्छ भनेर दबाब दिएको होइन, तर उहाँले अब मेरो आफ्नो जीवन चाहिँ कसरी अगाडि बढाउने, एउटा सबै कुरामा एउटा तटस्थ भएर, निष्क्रिय भएर, अनि नेकपा एमालेको बारेमा अरू कुनै पार्टीको बारेमा समर्थन या आलोचना, विरोध, ठिक र बेठिक विषयको आलोचना या विरोध नगरिकन अब यो उमेरमा चाहिँ भर्खर 64-65 वर्ष भएको मान्छे कसरी मैले जीवन बिताउने? फेरि मदन भण्डारीको ले प्रतिपादन गर्नुभएको नेकपा एमालेको मार्गदर्शक अब यसको पक्षमा धारणाहरू बारेमा आफ्ना विचारहरू अगाडि बढ्ने हुन्छ। एमालेको पक्षमा एमाले पार्टीलाई सुदृढ गर्ने, एमाले पार्टीलाई विस्तार गर्ने कुरामा चाहिँ निर्वाह गर्नुहुन्छ। त्यो म तटस्थ भएर निरपेक्ष बस्न सक्दिनँ। त्यसो भएको हुनाले चाहिँ समावेश आफ्नो बाँच्ने योगदान पार्टीलाई विस्तार गर्न चौरासीमा बहुमतले चाहिँ त्यसको योगदान गर्न पाउन खोज्नु। अब भन्दाखेरि होइन,
होइन, राष्ट्रपति भने देश अभिभावक संरक्षण भनेको जनताको, देशको, संविधानको जी
एउटा राजनीतिक त्यो त छ नि। अनि के भन्दाखेरि उपाध्यक्ष सक्रिय लागिरहेको व्यक्ति भएको हुनाले चाहिँ बाँकी बाँच्ने अब एक्लो जीवन छोरीहरू आफ्नो घरमा अब उहाँहरूले आफ्नो घर परिवार चलाउने योगदान गर्ने कुरा, आफ्नो जीवन तटस्थ भएर चाहिँ म बस्न सक्छु। संविधानले र विधानले पनि कहीँ त्यो रोकेको छैन, लेखेको छैन, नेपालको संविधान गरेको छैन, कानुनले पनि कुनै व्यवस्था गरेको छैन। त्यो अवस्थामा के म बाँकी जीवन राजनीति भनेर अब चाहिँ के भन्छ, उहाँ त हिजो पो राष्ट्रपति हो त।
राजनीति गर्नको लागि पनि त तपाईँ एउटा सीमा, एउटा दर्शन चाहिन्छ, दृष्टिकोण चाहिन्छ, विचार चाहिन्छ होइन। राजनीति भनेको देशको राष्ट्रपति भइसकेका व्यक्ति, उपराष्ट्रपति भइसकेका व्यक्ति, प्रधान न्यायाधीश भइसकेको व्यक्ति, संवैधानिक नियुक्ति खाइसकेका व्यक्तिलाई राजनीतिमा ल्याएर व्यवस्थालाई तपाईँले कमजोर बनाउन खोज्नु भनेर तपाईँकै पार्टी अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ र तपाईँहरूलाई त थ्रेटै गर्नुभएको छ उहाँले तपाईँहरूलाई, किनभने अब उहाँको विरुद्ध एक शब्द जस्तो केपी शर्मा ओलीको विरुद्ध नबोल्न चेतावनी दिनुभएको छ र विद्यादेवी भण्डारीको प्रवक्ता नबन्न तपाईँलाई भन्नुभएको छ, प्रवक्ता नबन्न।
हजुर, होइन होइन,
अब
विद्या भण्डारीको प्रवक्ता चाहिँ हामी होइन, म पनि होइन। म नेकपा एमालेको प्रवक्ता हुँ, म नेकपा एमालेको प्रवक्ता हुँ। दशकौँ दशकौँ अरू नेताहरू जस्तै माथिल्ला नेताहरू जति लाग्नुभएको छ, म पनि त्यही अनुसार इमान्दारीको साथ लागेको छ र पार्टी विभाजन गर्ने कुनै पनि प्रयत्न 54 सालमा त्यसपछि माधव नेपालले अरू कुनै पनि बेला पार्टीका विरुद्ध गतिविधिहरू गर्ने स्थिति हुँदाखेरि त्यसको विरुद्ध म जीवन पर्यन्त लागिरहेको छु, अब पनि लाग्ने हो। त्यसो भएको हुनाले म कसैको प्रवक्ता होइन। हिजो पुष्पलालसित सँगै काम गर्दा पनि म प्रवक्ता पुष्पलालको भएको होइन, अरू व्यक्तिको प्रवक्ता भएको होइन, अहिले पनि कुनै व्यक्तिको प्रवक्ता म होइन।
तर तपाईँ त अहिले त विद्यादेवी भण्डारीको प्रवक्ता बन्नुभयो नि त, उहाँलाई राजनीतिमा ल्याउनको लागि तपाईँले पहल गर्नुभयो
म नेकपा एमाले पार्टीको प्रवक्ता, पार्टीको होइन होइन होइन, एजेन्डा कतिपय कुरा हो, तर अहिले पार्टीले निर्णय गरिसक्यो। फेरि म के भन्दैछु भने नि, अब यो चाहिँ दृष्टिकोणको कुरा गर्नुहुन्छ भनेदेखि यो उहाँले आफूलाई त्यस्तो ठान्नुभयो विद्यादेवी भण्डारीजी पूर्व राष्ट्रपतिले, म अब पार्टीमा क्रियाशील हुन चाहन्छु, त्यहाँबाट मैले देश र जनताको सेवा गर्न चाहन्छु, लामो जीवन अझ बाँच्नु छ, त्यस्तो अवस्थामा म निष्क्रिय भएर बस्न सक्दिनँ भन्ने चाहिँ उहाँको दृष्टिकोण अनुसार उहाँ आउन चाहनुभएको हो। मैले त्यो भन्न खोजेको। अब जहाँसम्म अब चाहिँ पार्टीले एउटा बहुमतले एउटा निर्णय गरिसक्यो, पार्टीले निर्णय गरिसकेपछि त्यो पार्टी निर्णय हुन्छ। तर अब पनि चाहिँ विधान महाधिवेशन छ, राष्ट्रिय महाधिवेशन छ, फेरि फेरि पनि चाहिँ यी विषयहरू चाहिँ बेला मौकामा पार्टीभित्र आन्तरिक रूपमा उठ्न सक्छन्। अब जहाँसम्म चाहिँ के भन्दाखेरि पार्टी निर्णय त अब उहाँलाई अब ल्याउनु हुन्न भन्ने नै अब पार्टीको अस्ति हाम्रो चाहिँ निर्णय भइसक्यो होइन। त्यसमा फरक मतहरू पनि छन्। त्यो चाहिँ अब पार्टीभित्र चाहिँ छलफल चल्दै जाने हो आन्तरिक रूपमा, तर निर्णय गर्ने कुरा त पार्टीले जे निर्णय गरेको छ त्यसलाई चाहिँ मानेर जाने कुरा चाहिँ हाम्रो अहिलेसम्मको सिस्टम हो। यो त लामो दशकौँ दशकौँको चाहिँ हाम्रो पार्टी विगत।
होइन। एमाले त विद्यादेवी भण्डारीलाई प्रतिबन्धै लगाइदियो क्या, अब राजनीति गर्नै नपाउने गरी।
अब त्यो चाहिँ अब प्रतिबन्ध त कसरी लाग्छ र, तर चाहिँ अहिले उहाँ राजनीतिमा सक्रिय हुने पार्टीको निर्णय अनुसार अहिले स्थिति छैन। पार्टीले निर्णय गरिसक्यो, पार्टी निर्णय गरिसक्यो, त्यसैलाई मान्नुपर्ने भयो। अब उहाँको इच्छा आकाङ्क्षा, उहाँको चाहिँ जुन भावना हो, विचार हो, त्यो त उहाँसितै रह्यो, त्यो उहाँले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ होइन।
तर विद्यादेवी भण्डारीले भनिसक्नुभयो, मैले हिजो बिहान भेटेको थिएँ, म चुप लागेर बस्दिनँ, म देशभरि जान्छु, कार्यकर्तालाई भेट्छु, म विद्रोह गर्न पनि तयार छु, उहाँको सङ्केत।
हजुर, होइन होइन, उहाँ विद्रोह भन्नाले नेकपा एमालेको विरुद्ध उहाँ लाग्ने कुरा हुँदैन, लाग्न पनि हुँदैन, लाग्ने केही सम्भावना पनि छैन। तर अब देशभरि जनतालाई भेट्छु, कार्यकर्तालाई भेट्छु, म सक्रिय हुन्छु, जनताको बहुदलीय जनवादको बारेमा मैले त्यो प्रचार प्रसार गर्छु, केही काम गर्छु, सामाजिक काम गर्छु भनेपछि त्यो कसले रोक्छ, कहाँ रोक्छ, कसले रोक्न मिल्दैन? के यो राजतन्त्र हो र प्रतिबन्ध लगाउने? प्रतिबन्ध लगाउने भन्ने कुरा हुँदैन।
होइन, पार्टीभित्र त प्रतिबन्ध लाग्यो नि त, अब तपाईँहरूले राजनीति गर्न पाउनु
अब पार्टीभित्र वा पार्टी नेकपा एमालेको चाहिँ नेता भएर काम गर्न सक्ने, नेताको रूपमा काम गर्ने स्थिति चाहिँ अहिलेलाई रहेन भनौँ मैले तपाईँलाई। अहिलेलाई किनभने समाज परिवर्तनशील छ, नियमित गतिशील छ, भोलि के हुन्छ भन्न सकिन्न। अहिलेको हकमा पार्टीले चाहिँ के भन्दाखेरि उहाँलाई पार्टीको नेता, कार्यकर्ता, पार्टी सदस्यको रूपमा चाहिँ रहन हुन्न भन्ने निर्णय गर्यो। तर एउटा व्यक्ति, एउटा नागरिक, पूर्व राष्ट्रपतिको हैसियतले उहाँले विभिन्न ठाउँमा गएर सामाजिक सङ्घ संस्था विभिन्न चाहिँ कार्यक्रमहरूमा आफ्ना दृष्टिकोण विचारहरू सार्वजनिक गर्ने कुरा हुन्छ। तर पार्टीको विरुद्ध चाहिँ बोल्ने, गतिविधि गर्ने अथवा पार्टी निर्णय भन्दा चाहिँ फरक ढङ्गले जाने कुरा चाहिँ हुँदैन। तर एउटा चाहिँ नागरिक, एउटा सम्मानित नागरिकको हैसियतले चाहिँ उहाँले गतिविधि गर्न कसैले प्रतिबन्ध पनि लाउँदैन, लाउन मिल्दा पनि हुँदैन, त्यो हुँदा पनि हुँदैन।
होइन, पार्टीले प्रतिबन्ध लगाइसकेपछि अब तपाईँहरूले पार्टीको निर्णय विपरीत जान सक्नुहुन्छ?
त्यसरी बुझ्नुपर्छ कि कुरालाई। त्यो प्रतिबन्ध कुरा होइन यो। उहाँ चाहिँ पार्टी एमालेको कार्यकर्ता र नेता भएर चाहिँ त्यसरी काम गर्न सक्नुहुन्न भन्ने मात्रै हो।
किन होइन?
तर पार्टीको विरुद्धमा, पार्टी निर्णयको विरुद्धमा उहाँ जाने कुरा हुँदैन, जानु हुँदैन। अर्को कुनै विद्रोह सिद्रोह गर्ने कुरा चाहिँ त्यो गर्नु हुँदैन, गर्नुहुन्न पनि त्यस्तो। अनि जहाँसम्म उहाँले जनताको बिचमा जाने कुरालाई कसले रोक्छ र?
होइन, पार्टीले त बन्देज लगाउन सक्छ नि त। एमालेको नेता पनि होइन, एमालेको कार्यकर्ता पनि होइन।
कसले पार्टीले जनताको बिचमा जान बन्देज लगाउन गर्न मिल्छ, सक्छ त्यस्तो। पार्टीले चाहिँ के भन्दाखेरि कुनै नागरिक, एउटा सम्मानित नागरिकलाई तिमी यहाँ जानुपर्छ, यहाँ जानुहुन्न भन्ने चाहिँ भन्न सक्छ?
होइन, उहाँले पार्टीभित्र भाँडभैलो मचाउनु भयो भने त उहाँलाई त पार्टीले एक्सन गर्न सक्छ नि त फेरि।
मिल्छ त्यस्तो यो लोकतन्त्रमा? के को भाँडभैलो पार्टी विरोधी गतिविधि गर्न भएन। अरू चाहिँ के भन्दा पार्टीका निर्णय अन्तर्गत रहेर विभिन्न चाहिँ काममा, एक्टिभिटीमा चाहिँ जान सक्ने, मार्क्सवादको प्रचार गर्न पाइएन, जनताको बहुदलीय जनवादको प्रचार गर्न पाइएन, एमालेको प्रचार गर्न पाइएन, एमालेको पक्षमा विचार दिन पाइन्छ पाइँदैन, जबरजस्तीको पक्षमा प्रचार गर्न पाइन्छ पाइँदैन, मार्क्सवादको पक्षमा पाइन्छ पाइँदैन। आजको युगमा अनि कुनै व्यक्तिलाई चाहिँ के भन्दा जनताको बिचमा जानै दिन्न भनेर चाहिँ प्रतिबन्ध लाउँदैन एमाले, लाउन मिल्दै मिल्दैन, त्यस्तो कुरा चाहिँ होइन।
होइन, तपाईँहरूले नोट अफ डिसेन्ट लेख्नुभयो, तर त्यसको औचित्य के त फेरि?
लेखेको छु, तब सबैलाई थाहा छ, दुनियाँ थाहा छ नि त। मैले चाहिँ फरक यो चाहिँ कुरा गर्नुहुन्न भन्ने छ, तर अब पार्टी निर्णय भएपछि अहिले त्यही लागु हुन्छ, पार्टी निर्णय लागु हुने हो नि त।
होइन, तपाईँ ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, कर्ण थापाहरू एउटै मोर्चामा हुनुहुन्छ अहिले, होइन?
हो, धेरै छ। अब
ईश्वर पोखरेलले हिजो भन्नु
होइन, हामी तिनजनाले नोट अफ डिसेन्ट लेखेका छौँ, तर यो चाहिँ त्यो नोट अफ डिसेन्ट त छ भन्ने त्यसको पक्षमा भएका मान्छे थुप्रै छन्, बोलेका छैनन्, त्यो अलग कुरा भयो। तर पनि पार्टीले निर्णय गरिसक्यो नि, पार्टीले निर्णय गरिसकेपछि त्यसलाई सबैले लागू गर्नुपर्छ, त्यसलाई मानेर जानुपर्छ। तर विचार, भावना, दृष्टिकोण त बदलिन्न, परिवर्तन हुन्न। तर पार्टीभित्रै पनि भोलि आन्तरिक रूपमा यसबारे फेरि छलफल हुन्छ, फेरि छलफल हुन्छ, हुँदै रहन्छ। यो त चलिरहने कुरा हो। विचार भनेको विचार हो, मर्दैन नि। राज्य सत्ता उल्टाए पनि विचार मर्दैन क्या, राज्य सत्ता उल्टाएर चाहिँ काम गरे पनि मर्दैन, त्यस्तो कुरा हो।
होइन युवराजजी, एमालेमा केपी शर्मा ओलीको अगाडि तपाईँहरू थुरथुर थुरथुर काम्नु पर्ने अवस्था छ, सुन्नुहोस् है।
होइन, ठुलो ठुलो काम नपर्ने केही कुरा छैन। उहाँ कामरेड हो के?
होइन, उहाँ देशको प्रधानमन्त्री, एमालेको अध्यक्ष, तपाईँहरूलाई त उहाँले ठेकान लगाउनुहुन्छ।
प्रधानमन्त्री हो नि, हाम्रो कामरेड हो नि। प्रधानमन्त्री भए पनि, अध्यक्ष भए पनि, जेसुकै भए पनि हाम्रो कामरेड हो। कसो कुरा अरे?
होइन, तपाईँहरूलाई विरोधीलाई उहाँले ठेकान लगाउनुहुन्छ। पार्टीमा तपाईँहरूलाई अब गाह्रो छ राजनीति गर्न,
ठेगान लाउने कुरा चाहिँ यो दुनियाँमा कसले कसलाई ठेगान लगाउने भन्नुहोस् त। यतिका ठेगान लगाउने हुने के सिद्ध्याइदिने?
तपाईँलाई सिद्ध्याइदिने।
त्यस्तो हुँदैन के। त्यस्तो
जस्तो केपी शर्मा ओलीले आफ्नो विरोधीहरूलाई सिद्ध्याइदिनु भएन, भीमरावलाई कहाँ पुर्याइदिनु भयो, अब अर्को भीमरावल तपाईँ बन्दै हुनुहुन्छ एमालेमा।
तपाईँले के कुरा गर्नुहुन्छ? एमालेबाट निक्लिँदै मान्छे सिद्धिन्छ?
माधव कुमार नेपाललाई कहाँ पुर्याइदिनु भयो, प्रचण्डलाई कहाँ पुर्याइदिनु भयो, झलनाथ खनाललाई, वामदेव गौतमलाई।
त्यही त, एमालेमा छैनन् त्यो अलग कुरा होइन। एमालेमा हुनुहुन्न उहाँहरू, तर सिद्धिएको त होइन नि भने कस्तो कुरा अरे?
होइन, केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई त निमित्यान्न पारिदिनुहुन्छ क्या, त्यो शक्ति छ।
निमित्यान्न कोही हुँदै हुँदैन, मरेपछि मात्र निमित्यान्नुहुन्छ।
तपाईँलाई अब राजनीति गर्न एमालेमा धेरै गाह्रो छ।
राजनीतिक मान्छेले चाहिँ एक्लै पनि त स्वतन्त्र वामपन्थी भएर कैयौँ मान्छेहरू विद्वानहरूले लेखिरहेछन्, बोलिरहेछन्, कहाँ निमित्तिनुहुन्छ? एउटा वामपन्थी व्यक्तित्वहरू संसारमा प्रसिद्ध भइरहेको हुन्छन्, तिनीहरू कुनै पार्टीमा हुँदैनन् र पनि उनी निमित्यान्न हुँदैनन्, उनले दुनियाँलाई विचार दिइरहेको हुन्छन्, दृष्टिकोण दिइरहेको हुन्छन्। एमाले हुँदैनन् त्यो अलग कुरा हो, होइन। एमालेमा हुनको लागि चाहिँ एमालेको निर्णयहरू पालन गर्नुपर्छ। अब एमालेमा चाहिँ के भन्दाखेरि अब एमालेको निर्णय अनुसार चल्न नसकेपछि अब स्वतन्त्र रूपले काम गर्न सक्छन्, आफ्नो दृष्टिकोण दिन सक्छन्, त्यही ढङ्गले देशको सेवा गर्न सक्छन्, अर्को पार्टी कसैले खोल्न सक्छन्, खोलिरहेको पनि छन्। अब कति अगाडि बढ्छन्, कति पछाडि पर्छन्, कोही त माथि हुन्छन्, कोही तल हुन्छन्, कोही धेरै ल्याउँछन्, कोही थोरै हुन्छन्, त्यो त चलिरहन्छ डेमोक्रेसीमा। हजुर,
होइन युवराजजी, तपाईँले राम्रोसँग एमालेलाई चिन्नु भएको छ, केपी शर्मा ओलीलाई चिन्नु भएको छ होइन?
के को नचिन्नु,
अब तपाईँलाई पनि राजनीति गर्न गाह्रो छ हेर्नुहोस् एमालेमा, अब धेरै नै भनिसके।
मलाई केही गाह्रो छैन।
अब ईश्वर पोखरेललाई गाह्रो छ, सुरेन्द्र पाण्डेलाई गाह्रो छ, कर्ण थापालाई गाह्रो छ।
केही ए बाबा ऋषिजी,
तपाईँलाई त पार्टीभित्र बोल्न पनि नदिने निर्णय भइसक्यो। अब जथाभावी बोल्न नपाउने तपाईँले।
ए ऋषिजी, यस्ता मतभेदहरू, यस्ता छलफल, यस्ता बहसहरू त 50 वर्ष भयो, के को गाह्रो छ? 50 वर्ष त सक्रिय भएर काम गर्दै बितिसक्यो त, अनि त्यो बाँकी जीवन के हुन्छ? अलिअलि मतभेद, अलिअलि चाहिँ कतिपय चित्त नबुझ्ने कुरा जो कसैको पनि हुन्छ, जो हरेक व्यक्तिको हुन्छ क्या बेला मौकामा। त्यस्तो कुरालाई स्वाभाविक ठान्नुपर्छ। एकदम गाह्रो भयो भनेर तपाईँलाई एकदम चाहिँ हाम्रो बारेमा चिन्ता भयो, चिन्ता नलिनुहोस्। यस्ता धेरै समस्याहरू झेल्दै, फेस गर्दै, लड्दै, सङ्घर्ष गर्दै यत्रो जीवन त बिताइसकियो भने अब कसरी गाह्रो हुन्छ? झन् म त एमाले उपाध्यक्ष छु नि अहिले पनि।
होइन, उपाध्यक्ष हुनुहुन्छ, तर अब 11औं महाधिवेशनपछि तपाईँहरूको पद गायब हुन्छ।
त्यो अब 11औं महाधिवेशनमा म नउठ्न पनि सक्छु, उठ्न पनि सक्छु, हार्न पनि सक्छु, जित्न सक्छु, त्यो कुन चाहिँ ठुलो कुरो? त्यस्ता कुरा त बुझेकै छ नि, सबै जानेको छ। 11मा हुन्छ, 12मा हुन्छ, 13मा हुन्छ। यस्ता महाधिवेशन आए कति आए कति गइसके, हामी त्यो पार गर्दै आइसकेपछि 11औं महाधिवेशन आउँछ भन्ने त मलाई थाहा छ नि।
होइन, तपाईँहरूको मकसद थियो नि त विद्यादेवी भण्डारीलाई ल्याएर आफ्नो दुनो सोझाउने, त्यसमा चाहिँ अवरोध भयो। मेरो प्रश्न त्यहाँनिर
होइन, कुरा के हो भन्दाखेरि अब हामी एमाले पार्टीमा चाहिँ देशका व्यक्तित्वहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू एमालेमा चाहिँ बसेर एमालेमा लागेर चाहिँ राम्रो काम गर्दा 84 मिसन 84 हाम्रो जुन बहुमत ल्याउने कुरा छ त्यसमा त्यसले मद्दत पुर्याउँछ भन्ने कुरा मात्रै हो। अब आउनै पर्छ नआई हुन्न चाहिँ भन्ने कुरा त पार्टीले निर्णय गर्ने कुरा हो। अब पार्टीले आउनु पर्दैन, आवश्यक छैन भनेर चाहिँ भनिसकेपछि पार्टीले यो मान्छे आउन जरुरी छ, यो मान्छे छैन भनिसकेपछि अब पार्टीले जसलाई इच्छा छ त्यसलाई लिएर आउँछ, त्यो पार्टी निर्णयको कुरा हो।
होइन, मिसन 84 कुरा गर्दा केपी शर्मा ओलीले भनिसक्नुभयो मेरै नेतृत्वमा जान्छ पार्टी पनि देश पनि, मैले नै बहुमत ल्याउँछु, एमालेलाई बहुमतमा पुर्याउँछु।
त्यो त तपाईँ कुरा गर्नु, पार्टी अध्यक्ष भएपछि उहाँकै नेतृत्वमा जाने हो नि त, अरू कसको नेतृत्वमा जान्छ त? पार्टी नेतृत्व, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा हुन्छ नि, मुख्य नेता त उहाँ नै हो। त्यसपछि अरू सबै लाखौँ लाख मान्छे चाहियो नि, एक नेता मात्रै, एक केन्द्रीय कमिटी मात्रै हिँडेर त हुँदैन नि, सिँगै 6-7 लाख पार्टी सदस्यहरू बेसरी कुद्नुपर्छ अनि बल्ल सफल हुन्छ के।
अब देशभरि नै तपाईँहरूमाथि प्रश्नै प्रश्न छ, जनताले
प्रश्नहरू त भइरहन्छ, बिना प्रश्नको यो धरतीमा कोही हुन्छ भन्नुहोस्? बिना प्रश्नको मान्छे यो
तपाईँहरूलाई जनताले भन्न थालिसके काङ्ग्रेस एमाले गठबन्धन अब असफल भयो, मधेसका जनताले पानी खान पाएको छैन, पानीकै हाकार छ, नागरिकले खोजे सरकार,
मलाई होइन, पानी जनताले दुःख पाएको छन्, सरकारले गर्दैछ, गर्छ। सरकारको काम भनेको जहाँ जहाँ जनतालाई दुःख परेको छ, कहीँ खोलाले बगायो, सारा चाहिँ बाढीले बगाएको छ,
होइन पानी देऊ सरकार भनेर उनीहरूले जुलुस निकाल्न थालिसके, तपाईँहरू पानी दिन सक्नु भएको छैन।
होइन, जुलुस निस्कन्छ नि, मान्छेका असन्तुष्टि हुन्छन्, त्यसलाई सम्बोधन गर्ने हुन्छ। सरकारले काम गरिरहेछ, विभिन्न राम्रा राम्रा कामहरू गर्दै गइरहेछ। अब जहाँ जहाँ समस्या छ त्यो समाधान हुँदै जान्छ। कहीँ बाढी पहिरो आएर पानीले सारा सखा पारे हुन्छ, कहीँ पानी नआएर सुक्खा भएर बर्बाद भएको हुन्छ। यस्तो त प्राकृतिक प्रकोपहरू, समस्याहरू भइरहन्छन्, त्यसलाई फेस गर्नुपर्छ, झेल्नुपर्छ, त्यसलाई समाधान गर्नुपर्छ। सरकार लागिरहेछ, काम गरिरहेछ, त्यही हो नि गर्नुपर्ने काम।
होइन, समस्या छ हेर्नुहोस्, अब तपाईँले कसरी हेर्नु भएको छ?
हजुर
अब तपाईँहरू छ नि सत्ताको नेतृत्व गर्नुहुन्छ, जनतालाई न सेवा सुविधा दिनुहुन्छ, जनताको पक्षमा न कुनै निर्णय गर्नुहुन्छ।
हजुर,
अब केन्द्रीय समितिको बैठकमा तपाईँहरू बस्नुभयो, जनताको बारेमा देशको समस्याको बारेमा एक शब्द पनि बोल्नु भएन, खालि पार्टीको आन्तरिक द्वन्द्व र विधानको बारेमा मात्रै बोल्नुभयो। सुन्नुहोस् है,
होइन, हामी त्यतिका चाहिँ प्रस्ताव पारित गरेका छौँ। त्यो हाम्रो पार्टी अहिलेको चाहिँ केन्द्रीय कमिटीले पारित गरेका प्रस्तावहरू हेर्नु हो भने त जनताकै पक्षमा छन्, जनताको कुरा उठाइरहेको छ नि, पार्टीका कुरा पनि उठाएको छ। तर पार्टीका कुरा भनेको त जनताको जीवनसँग, जनताको सुख दुःखसँग जोडिएको कुरा हो क्या पार्टी भनेको। पार्टी भनेको जनताभन्दा अलग हुन सक्दैन।
तर ठुला पार्टीका ठुला नेताहरू त असक्षम भइसके नि, फेरि समस्या त्यहाँनिर छ नि।
होइन, अब त्यो असक्षम भयो त उनीहरूले चलाइरहेछन् नि, अहिले त उनीहरूले चलाइरहेछन्।
अब तपाईँ भन्न सक्नुहुन्न, तपाईँलाई पनि समस्या छ, पदै जाला भन्ने डर छ फेरि।
होइन, अहिले त पार्टीले त जस्तै भन्नुहोस् न, हरेक पार्टीमा ठुला नेता छन्, उनीहरूलाई पार्टीले चुनेर, पार्टीले रोजेर त्यहाँ चाहिँ कार्यकर्ताहरूले चाहिँ सबै पार्टी सदस्यहरूले मन पराएर पठाएको त हो नि, त्यत्तिकै गएको त होइन नि उहाँहरू। त्यसो भएको हुनाले उहाँले गरिराख्नु भएको छ सक्दो प्रयत्न।
अधिकतम रूपमा प्रयास उहाँले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले अब भने बमोजिम पुगेन होला, गरे चाहे बमोजिम पुगेन होला, जनताका आकाङ्क्षा अपेक्षा धेरै छन्, हाम्रा पनि अपेक्षाहरू छन्, ती सबै चाहिँ हामीले चाहे अनुसारको नभयो होला, तर धेरै कुराहरू धेरै कामहरू त भइ नै रहेछ नि, निरन्तर रूपमा काम भइरहेछ।
होइन, 78 लाख घुस प्रकरणमा हेर्नुहोस् है, अब तपाईँको पार्टीले न मन्त्रीलाई कारवाही गर्न सक्छ न तपाईँहरूले निष्कासन गर्न सक्नुहुन्छ। एमाले पार्टी त फसेको फसै छ।
होइन, अब जस्तै भन्नु न, अब घुसमा चाहिँ गएको कुरा आएको हुनाले राजकुमार गुप्तालाई चाहिँ अब पार्टीले चाहिँ मन्त्रीबाट हटायो। अब अरू कसैको छ
अब पार्टीबाट कहिले हटाउनुहुन्छ? उहाँको त प्रमाणित भइसक्यो, उहाँले नै घुस मागेको। मन्त्रीबाट हटाएर पुग्छ भ्रष्टाचारीलाई, पार्टीबाट हटाउन सक्नुहुन्छ?
मन्त्रीबाट होला नि, भित्र आन्तरिक छानबिन होला नि, छानबिन होला। अब चाहिँ के भन्दाखेरि अहिले त मन्त्रीबाट हटाएको मात्रै हो, अरू गल्ती नै रहेछ भनेदेखि त कानुनी प्रक्रिया अनुसार चाहिँ सजाय त सबैले भोग्नुपर्छ, अहिले हटेकाले पनि भोग्नुपर्छ। कोही मन्त्रीले त्यस्तो गरेका छन्, प्रमाण छ, कुनै त्यस्तो छ भनेदेखि समयक्रममा त्यो कुरा त मन्त्रीबाट हट्नुपर्छ, गल्ती गरेको भए पार्टीबाट पनि हट्नुपर्छ। त्यो एउटा प्रक्रिया हुन्छ। कुरा उठ्ने बित्तिकै, समाचारमा आउने बित्तिकै कसैलाई तुरुन्तै कारवाही गरिहाल्नुपर्छ भन्ने कुरा हुन्न। हेर्नु, त्यसबारेमा चाहिँ तथ्य त सत्य के हो त्यो बुझ्नु पर्यो, तथ्य पत्ता लगाउनु पर्यो, अनि हो रहेछ भनेदेखि कारवाही गर्नु पर्यो।
होइन, रञ्जिता श्रेष्ठलाई पनि त कारवाही गर्नु पर्यो होइन? उहाँको सांसद पद अब यथावत रहन्छ रहँदैन, उहाँले त बिचौलियाको काम गरेको।
कसको कसको
रञ्जिता श्रेष्ठ नारी उन्मुक्ति पार्टीको अध्यक्ष पनि संलग्न भएको कुरा त बाहिर
अब त्यो त उनीहरूको पार्टीले, त्यो उनीहरूको पार्टीको कुरा हो, हामीले गर्ने कुरा हुँदैन नि।
होइन। तपाईँको पार्टीको नेता हुनुहुन्छ नि भूमि सुधार मन्त्री होइन बलराम अधिकारी?
उहाँको बारेमा कुरा उठेको छ, तर कति हो होइन त्यो त छानबिन होला, आउला कुराहरू अनि पछि हुन्छ नि। कुरा उठ्ने बित्तिकै हटाइहाल्ने कुरा हुन्छ र हुन्न नि।
होइन, जनताको पार्टीले अब जनताको बारेमा नसोच्ने होइन, घुसिया अब भ्रष्टाचारी बिचौलियालाई संरक्षण गर्ने।
जनताकै पक्षमा काम गर्ने हो, जनताको पक्षमा काम गर्नु बाहेक हाम्रो अर्को लक्ष्य उद्देश्य अरू काम पनि हाम्रो केही पनि छैन। होसिया फटा चाहिँ बदमासहरू, कोही बदमासहरू छन् भने त्यस्तो गरिरहेछन् भित्रभित्र भने तिनीहरू समयक्रममा ती पुष्टि हुन्छ तिनीहरूको, त्यो गल्ती गरेकै हो भनेदेखि चाहिँ कारवाही हुन्छ, सरकारबाट निकाल्नेदेखि लिएर पार्टीबाट निकाल्ने काम हुन्छ। तर गल्ती गरेको छैन भने खालि अफवाह फैलाएर उनीहरूको चाहिँ चरित्र हत्या गर्ने काम पनि त हुने भइरहेको हुन्छ। यदि त्यो हो कि होइन भन्ने कुरो त छानबिन गरेपछि हुँदै जाला। त्यो त प्रक्रिया चल्दै गएको छ, हेरिरहेछ पार्टीले, हेरिरहेछ पार्टीको चाहिँ अध्यक्षले हेरिराख्नु भएको छ, प्रधानमन्त्रीले त्यो कुरा चाहिँ बुझ्दै हुनुहुन्छ। अब बुझ्दै जाँदा राजकुमारलाई त मन्त्रीबाट हटा भनेर उहाँले भनिसक्नुभयो त। उहाँलाई राजकुमारलाई हटा भनेपछि अर्काले पनि गल्ती गरेको छ भनेदेखि अर्कोलाई पनि त हटा भन्ने कुरा हुन्छ। आखिर गल्ती गरेको रहेछ भने
अब विद्यादेवी भण्डारीले एउटा निर्णय गर्दै हुन्छ अरे पत्रकार सम्मेलन मार्फत होइन, मदन भण्डारी फाउन्डेसन मार्फत अब उहाँ देश दौडामा जाने, आफ्नो विचार राख्ने र केन्द्रीय कमिटीको निर्णय असंवैधानिक र गैर कानुनी रहेको दाबीसहित अदालतबाट पनि कानुनी उपचार खोज्ने रे होइन, विभिन्न विकल्पमा चाहिँ उहाँले कुरा गरिरहनु भएको छ।
होइन। के के छ अब त्यो पत्रकारहरू तपाईँलाई थाहा होला, मलाई सबै थाहा छैन। तर चाहिँ यो मदन भण्डारी फाउन्डेसन त हिजो केपी कमरेड नै पहिल्यै चाहिँ धेरै उहाँकै सक्रियतामा क्रियाशीलतामा चाहिँ यो फाउन्डेसन पनि गठन भएको हो। हाम्रो अध्यक्ष केपी कमरेडको सक्रियतामै त्यो मदन भण्डारी फाउन्डेसन भएको हो। त्यसमा अब विद्याजी पनि सक्रिय भएर सँगै लाग्नुभएको हो। त्यो पहिल्यैदेखि नै क्रियाशील संस्था हो क्या त्यो आजै मात्रै क्रियाशील होइन र त्यसले पहिल्यैदेखि नै देशभरि चाहिँ सङ्गठन निर्माण गर्ने काम पहिल्यैदेखि गर्दै आएको हुनाले र त्यो एउटा चाहिँ सार्वजनिक संस्था हो, कुनै चाहिँ त्यो पार्टी पनि होइन, केही होइन। त्यसो भएको हुनाले त्यसलाई सक्रिय बनाउने कुरा त राम्रो कुरा हो नि, त्यो अगाडि बढोस् वा त्यसमा चाहिँ उहाँ संरक्षक हुनुहुन्छ, त्यसको माध्यमबाट उहाँले चाहिँ विभिन्न खालका गतिविधिहरू गर्न पाउनुहुन्छ, गर्नुपर्छ। जनताको बहुदलीय जनवाद, मदन भण्डारीको योगदानलाई चाहिँ सदा सर्वदा जीवित राख्ने, जनताको बिचमा चाहिँ प्रचार प्रसार गर्ने त्यो काम गर्नु चाहिँ राम्रो हो, जायज हो, उचित हो, त्यो कुरा गर्नुहुन्छ। तर त्यो संस्थाको माध्यमबाट पार्टी विरोधी गतिविधि गर्न चाहिँ हुँदैन। हेर्नुहोस्, पार्टी विरोधी गतिविधि गर्न हुँदैन। चित्त नबुझ्ने कुराहरू चाहिँ अब आफ्ना कतिपय कुराहरू हुन सक्छन्, हाम्रा पनि हुन सक्छन्, त्यो पार्टीभित्र हामी उठाउँछौँ, उठाउँदै आएका छौँ। तर मदन भण्डारी फाउन्डेसनलाई सुन्नुहोस् यहाँ मैले मेरो कुरा सुन्नुहोस्।
तर मलाई एकजना एमालेको नेताले युवराजजी सुन्नुहोस्,
मदन भण्डारी फाउन्डेसनको माध्यमबाट एमालेलाई चाहिँ राम्रो हुने काम गर्नु पर्यो, जब जबको प्रचार प्रसार गर्न राम्रो कुरा हो, त्यो उचित कुरा हो। त्यसमा चाहिँ विभिन्न गोष्ठीहरू गर्ने, चाहिँ पत्र किताबहरू निकाल्ने, लेखहरू निकाल्ने, त्यो एकदम राम्रो कुरा हो, प्रशंसनीय कुरा हो। तर अब त्यो फाउन्डेसनको माध्यमबाट फेरि एमाले विरुद्धका गतिविधि गर्नेतिर गइयो भनेदेखि त्यसले बेठिक ठाउँमा पुर्याउँछ। त्यसो भएको हुनाले चाहिँ आजसम्म फाउन्डेसनले जसरी काम गर्दै आइरहेछ त्यसलाई अझ विस्तार गर्ने, अझ राम्रो गर्ने कुरा चाहिँ त्यो प्रशंसनीय काम हो, सराहनीय काम हो, त्यसलाई अन्यथा मान्न मिल्दैन।
होइन, अब विद्यादेवी भण्डारीले छ नि अर्को नयाँ पार्टी खोल्न सक्नुहुन्छ, छुट्टै पार्टी?
त्यो गर्दै गर्नुहुन्न। ल, तपाईँले सोधिहाल्नुभयो, त्यो काम चाहिँ अब उहाँले सोच्नु भएको छ जस्तो लाग्दैन। यदि हो भनेदेखि कसैले अर्को पार्टी खोल भनेर चाहिँ अब कतिपय मान्छेहरूले भन्न पनि सक्छन्, त्यस्तो गर्ने कुरा हुँदैन, उचित हुन्न। त्यो कदापि त्यस्तो काम गर्नु चाहिँ उचित हुँदैन, ठिक हुँदैन। त्यसमा उहाँले त्यस्तो सोच्नुहुन्छ जस्तो लाग्दैन मलाई।
Thank you so much Yuvrajji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
Thank you so much.
गत वर्षको असोज 10, 11 र 12 गतेको भीषण वर्षातले पृथ्वी राजमार्गका विभिन्न स्थानहरू जस्तै महेश खोला, परेवा भिर, कृष्णभिर, मौवा खोला, घोप्टे भिर लगायतका दर्जनौं स्थानहरूमा पहिरो आई सडक आवागमनमा अवरोध हुन गएको र झ्याप्ले खोलामा ठूलो मानवीय क्षति भएको यहाँहरूलाई सर्वविदितै छ। सडकको अवस्था नबुझी यात्रा गर्दा थप जोखिम निम्तिन सक्छ। त्यसैले आफूले यात्रा गर्ने सडकको बारेमा बुझेर मात्रै यात्रा गरौँ। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्ड मुगलिनद्वारा जनहितमा जारी सन्देश।
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा। गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास ब्याङ्क तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकाय अन्तर्गतका विषयहरू अध्यापन हुने काठमाडौँ शिक्षा क्याम्पस चन्द्रागिरी 10 सतुङ्गलमा शैक्षिक सत्र 2082-83 का लागि विशेष छात्रवृत्ति सहित कक्षा 11मा भर्ना खुल्यो। विषयहरू कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, लेखा, अर्थशास्त्र, ऐच्छिक अङ्ग्रेजी, नेपाली, गणित, स्वास्थ्य तथा शारीरिक र बाल विकास एवं सिकाई। हाम्रा अन्य शैक्षिक कार्यक्रमहरू स्नातकतर्फ बीसीए, बीबीएस र बीएड, स्नातकोत्तरतर्फ एमबीएस र एमएडका विविध विषयहरू। साथै सामाजिक उत्तरदायित्व अन्तर्गत कक्षा 10मा नन ग्रेडिङ भएका विद्यार्थीहरूका लागि विशेष निशुल्क ग्रेड वृद्धि तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क 9851152148, 9851163618 र 9841292399। काठमाडौँ शिक्षा क्याम्पस, चन्द्रागिरी 10, सतुङ्गल, काठमाडौँ।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमरलाल मोदी हुनुहुन्छ। अमरलाल मोदीजी,
हजुर नमस्कार ऋषि।
ठिक छ नि होइन राजनीति त?
राजनीतिक तपाईँलाई जहिले पनि ठिक तरिकाले हिँडेको भए यो देशको अवस्था त्यस्तो हुन्थ्यो।
तपाईँको पार्टीभित्र आन्तरिक कलह बढ्यो। हिजो प्रचण्डले भन्नुभयो म जनार्दन शर्मालाई अब छोडिदिने, एक्सन लिन्छु। अब के हुन्छ, पार्टी फुट्छ?
अहिलेसम्म हाम्रो पार्टीमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले जुन तरिकाले चाहिँ पार्टीभित्र लोकतन्त्र र चाहिँ त्यो जनवादी र केन्द्रीयताको सिद्धान्तमा बहस र छलफलमा उहाँले अहिलेसम्म कसैलाई कुनै किसिमको कारवाही गरेको इतिहास छैन, होइन? जनयुद्धको बेलामा एउटा घटनाक्रम थियो त्यो बेलामा, र अहिलेसम्म पार्टीभित्रमा बहस छलफल आफूलाई लागेका विषयमा खुल्ला र स्पष्ट हुने गरी चाहिँ छलफल गर्न तपाईँलाई हाम्रो पार्टीभित्र दिएकै छ। तसर्थ बढी मात्रामा यदि चाहिँ छलफल र बहसहरू अबको केन्द्रीय समितिमा, अबको चाहिँ तपाईँलाई चाहिँ पदाधिकारीमा या चाहिँ स्थायी कमिटीमा चाहिँ यसको छलफल र यसको विषयहरू के हो त खासमा त्यहाँ छलफल चल्छ। अहिले नै यो पार्टीमा चाहिँ कसैलाई निकाल्ने, कसैलाई कारवाही गर्ने, कसैलाई केही होइन, त्यसको छलफल एउटा धारणा हो।
होइन, अब धारणा हो, तर पनि त जनार्दन शर्माले अस्ति भनिदिनु भयो कुनै पनि हालतमा अब प्रचण्डले पार्टीको नेतृत्व गर्न मिल्दैन, युवा पुस्तालाई ल्याउनु पर्छ, अब उहाँलाई विस्थापित गर्नुपर्छ, अध्यक्ष उहाँलाई बनाउनु होइन। प्रष्ट रूपमा आयो नि त उहाँको दृष्टिकोण त, मार्गचित्र।
किन त
असक्षम भए ठुला नेताहरू सबै पार्टीका।
त्यो चाहिँ एकदम असक्षम भन्ने विषय चाहिँ एकदम चाहिँ उहाँले किन त्यसरी आरोप लाउनु भयो, उहाँले किन त्यसो भन्नुभयो, उहाँसँग नै सल्लाह गर्नुहोला र उहाँसँग नै इन्टरभ्यूमा र मेरा केही दृष्टिकोणहरू छन्। लिडरसिप भनेको, नेतृत्व भनेको विचारसँग जोडिएको हुन्छ, नीतिसँग जोडिएको हुन्छ। नेता आउँछ जान्छ। माओवादी आन्दोलन यहाँसम्म पुर्याउने र माओवादी आन्दोलनको एउटा क्रान्तिको नेतृत्व सहित यहाँसम्मको शान्ति प्रक्रियासम्मको चाहिँ नेतृत्व र संविधान सभादेखि लिएर तपाईँलाई चाहिँ भ्रष्टाचार चाहिँ विरुद्धको अभियान, जस भ्रष्टाचार भइरहेको छ देशमा, त्यसको विरुद्धको अभियान अहिलेसम्म हाम्रो पार्टीको सभ्य अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको छ भन्दा नीति कुरा नै महत्त्वपूर्ण कुरा हो। जहाँसम्म बुढ्यौलीको कुरा कहिलेकाहीँ उठ्छ, कहिलेकाहीँ चाहिँ धेरै वर्ष चाहिँ चलाएको भन्ने पनि प्रश्न उठ्छ। त्यो कुरामा चाहिँ उहाँहरूलाई अलिकति सम्झाइदिउँ, जसलाई चाहिँ छिमेकी देश अहिले पनि तपाईँलाई चाहिँ चाइनामा चाहिँ सी जिनपिङ कति वर्ष पुगे, कसरी शासन सत्ता चलाइरहेछ, पुटिन तपाईँलाई कति वर्ष शासन सत्ता चलाइरहेछ, कति वर्ष पुगे।
होइन, पुटिनले त देश बनायो, सी जिनपिङले देश बनायो, मोदीले देश बनायो।
सुन्नु न, त्यसपछि भारतको नरेन्द्र मोदी हाम्रो पार्टीको बनाएनन्।
अब तपाईँहरूले सुन्नु,
कल्पना गर्नुहुन्छ तपाईँलाई यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नको निम्ति, यो देशको गणतन्त्र राष्ट्र अन्त्य गर्नको निम्ति आजसम्मको इतिहासमा कसैले सङ्घर्ष त्यत्रो गरेका थियो?
के बनाए, के बनाए, के बनाए, कहाँ बनाए देश?
प्रचण्ड बाहेक अहिलेसम्म कसैले गरेका छ? त्यसै यो कुराको त्यस्तो कुरा नगरौँ। अहिलेको उहाँ जिउँदो, उहाँ अहिले जिउँदो हुनु, सुन्नु न, उहाँ जिउँदो हुनुहुन्छ र अहिले तपाईँहरूले त्यस्तो गर्नुहुन्छ।
होइन, तपाईँहरूले त देशमा बिगार्नुभयो।
कुनै दिन उहाँको देवसान भएपछि, उहाँको मृत्यु पछि कत्रो गुण गाथा, कत्रो चाहिँ ठुल्ठुला किताब, कत्रो ठुल्ठुला चाहिँ उहाँको बारेमा त ठुल्ठुला जीवनी लेख्नेवाला छन्। उहाँको बारेमा त आत्मवृत्तान्तको कुरा उहाँको कुरा होला, तर इतिहासमा जुन तरिकाले आजको यो परिवर्तन, हतियार तपाईँलाई सेना निर्माण गरे यो देशको 250 झन्झनै राजतन्त्र रहेको त्यो शासन व्यवस्थाको अन्त्य गरेर जनताको पक्षमा चाहिँ यत्रो चाहिँ आज अधिकार, आज थारूले अधिकार पाए, मधेसीले अधिकार पाए, दलितहरू चाहिँ बोल्न नसक्ने दलितहरूले अधिकार पाए, आज चाहिँ महिलाहरूले चाहिँ अन्याय परेका थिए, महिलाहरू न्याय पाए। आज थारू, मधेसी, दलित, महिला, उत्पीडित क्षेत्रका जनताहरू, आज चाहिँ किसान, मुस्लिम, यी समुदायहरूले जो चाहिँ हिजोसम्म अधिकार नपाएका मान्छेहरू आज अधिकार प्राप्त हो भने जस्तो भएन, हामीले भनिरहेका छौँ त। तर एउटा तर्क पनि फेरि छ, तपाईँलाई बाख्राको गोठालो चितुवालाई दिएपछि बाख्रा सङ्लो खोजेर पाइँदैन ऋषिजी।
होइन, सुन्नुहोस् सुन्नु अमरलाल मोदीजी, अब तपाईँले प्रचण्डको बखान जतिसुकै गरे पनि जनताले मन पराएनन्।
जनता
सुन्नुहोस् है, ठुला दलका ठुला नेताहरू, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन, ठुला दलका ठुला नेताहरू,
तपाईँलाई नमन परे त्यस्तो कुरा गरेर ऋषिजी तपाईँले इन्टरभ्यू अस्ति लिनु आएन, भर्खर प्रचण्डजीको गुणगान गाउने इन्टरभ्यू लिनु आएन।
मैले गुणगान गाएको छैन, मैले भनेको छु प्रश्न, तीनजना नेता असक्षम
तपाईँलाई त्यस्तो होइन, तपाईँले घोषणा गरेर सक्षम भइहाले हो। एमाले काङ्ग्रेस जस्तै माओवादीको पनि एउटै भाष्य निर्माण गरे। माओवादी त क्रान्तिबाट आएको पार्टी हो, हामीलाई त्यो भाष्यमा निर्माण गर्न पाइन्छ? ऋषिजी, तपाईँको धारणा तिनवटा पार्टीसँगै हो। हामी पुरानो पार्टी एमाले र काङ्ग्रेस जस्तै हो, एमाले काङ्ग्रेस जस्तो आजको
होइन, घुमी फिरी ढुङ्गाटार। सुन्नुहोस् न, आलो पालो केपी शर्मा ओलीको विकल्प शेरबहादुर देउवा, शेरबहादुर देउवा विकल्प प्रचण्ड। तपाईँहरूले क्या 18-19 वर्षमा देशमा तपाईँहरूको त हालिमुहाली भयो नि त, तर काम के भयो क्या, के भयो?
त्यो होइन, त्यस्तो होइन, त्यस्तो ल के गरे त माओवादीले आजको यो परिस्थितिमा तपाईँले चाहिँ जतिखेर सरकारमा आएको, तपाईँलाई म 4-5 वटा उदाहरण मात्रै दिन्छु, तपाईँ त्यसको चाहिँ व्याख्या गरिदिनु भएको छ। आज तपाईँलाई चाहिँ जतिखेर माओवादी चाहिँ 64 सालमा सरकार पहिलोचोटि जाँदा तपाईँलाई कृषि ऋण, गरिबहरूको कृषि ऋण बिना भए, त्यसको बारे आज बोल्नु भएको छ। एकैपल्ट मजदुरहरूको तलब बढे, त्यसको बारे व्याख्या गर्नुभएको छ। एकैपल्ट तपाईँलाई चाहिँ त्यो बेलामा चाहिँ तलबहरू एउटा चाहिँ प्रहरीको जवानदेखि चाहिँ आइजिपीसँगको चाहिँ एउटै रेसियोमा तलब बढ्यो, त्यसको बारेमा व्याख्या गर्नुभएको छ।
होइन, सुन्नुहोस् अमरलाल मोदीजी, तलब बढाउनु पर्छ भनेर बहस गर्ने मान्छे पनि म हुँ प्रहरीको, अझै पनि भन्छु सुन्नुहोस्, अहिले पनि सडकमा बस्ने प्रहरी जवानको तलब बढाउनु म गृहमन्त्री रमेश लेखकलाई म भन्न चाहन्छु।
तपाईँले एउटा अर्को कुरा ऋषिजी, आज मलाई तपाईँले भन्न दिनुहोस्, अर्को कुरा सुनिराख्नुहोस्। आजसम्म हस्पिटलहरूमा स्वास्थ्य रूपमा 35 वटा औषधि फ्री गरिदिएको तपाईँलाई चाहिँ जो चाहिँ
होइन, तपाईँले गरे, अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गरे हो।
अहिले अहिले गरेको तपाईँले हेर्नुहुन्न इतिहास है, के गर्यो त प्रदीपजीको त कुरा अहिलेसम्म चाहिँ के गर्नुभयो?
अहिलेको हेर्नु, स्वास्थ्य क्षेत्रमा अहिलेको मन्त्रीले गरेको चमत्कारी
तपाईँलाई माओवादीको पालामा जतिखेर चाहिँ गिरिराजमणि पोखरेलदेखि लिएर तपाईँको मन्त्री हुँदा तपाईँलाई चाहिँ आमा जो चाहिँ गरिब महिलाहरू चाहिँ बच्चा पाउँदाखेरि हस्पिटलमा उल्टै चाहिँ तपाईँलाई चाहिँ पैसा दिने व्यवस्था गरौँ, निःशुल्क उपचार गर्ने व्यवस्था गरौँ, उल्टै औषधि फ्री गरिदिएका छन्। कयौँ मान्छेहरू यो देशमा माओवादीले यत्रो परिवर्तन गरिदिएका कुराहरू तपाईँहरू नजरअन्दाजले पनि चाहिँ टिक्का टिप्पणी एउटै भनिदिएको छ, एउटै किसिमको भाष्य निर्माण गरिदिएका छन्।
होइन, तपाईँकै पार्टीका नेता जनार्दन शर्माले उपमहासचिवले भनिसक्नुभयो त प्रचण्ड असक्षम भनेर, मैले भने हो।
सरकारमा हामी त्यही भयो। उहाँलाई कुन रिस चढ्यो, कुन प्रसङ्गमा उहाँले के भन्नुभयो त्यो उहाँसँग सोध्नु होला। तर हामी जस्तो कार्यकर्ता, हामी देश र जनताको हितमा के प्राप्त, सबभन्दा त हामी रिसाउनु पर्ने हो नि। हामी सरकारमा बस्दा म 7
होइन, तपाईँ त मन्त्री बन्नुभयो नि त, मन्त्री बन्नुभयो, तपाईँले त सेवा सुविधा लिनुभयो
महिनामा होइन म 3 चोटि तपाईँले मलाई सबभन्दा कुरा गर्नुहुन्छ भने तपाईँलाई आज सुनाइदिएको। म 7 महिनामा मलाई बोलाउनु भयो, इमान्दार तरिकाले निस्के मन्त्री भन्दा एक दिन पनि म प्रचण्डको आलोचना पनि गरिनँ। होइन, पार्टीको आवश्यकता होला, पार्टीको त्यो परिस्थिति होला, कुनै दिन यस्तो जिम्मेवारी तलमाथि हुन्छ भनेर बोल्ने मान्छे। त्यसो त कुरा के हो भने आरोप दिएर नेतृत्वको हस्तान्तरण हुने होइन, लोकतान्त्रिक विधि र प्रक्रिया होला। उहाँलाई या मलाई या अरूलाई चित्त नबुझे भने महाधिवेशनमा त्यसको एउटा प्रक्रिया हुन्छ, जनवादी र केन्द्रीयता हुन्छ, पार्टीभित्र आन्तरिक छलफल हुन्छ। त्यसो म त्यतातिर जान चाहन्न, यो विषयमा त्यता होइन।
होइन। सुन्नुहोस् न, आज म तपाईँलाई भन्छु ल, मधेसमा त्यहाँको जनताले पिउने पानी पाएनन्, थाहा छ तपाईँलाई?
तपाईँलाई खोइ त तपाईँलाई खोइ हिजो मैले यत्रो ढ्याप ढ्याप समयमा हिजो यत्रो भ्रष्टाचारको विरुद्धमा आज चाहिँ मिटर ब्याजीहरूको बारेमा राज्यले सुनेनन्। आज चाहिँ लाखौँ तपाईँलाई खाइ नपाई तपाईँलाई पैसाहरू जम्मा गरेका चाहिँ सहकारीमा ती मान्छेले न्याय पाएका छैनन्। त्यसपछि चाहिँ आज चाहिँ मधेसमा खानेपानी स्थिति छैनन्, त्यसको बारेमा सरकार खोइ तपाईँलाई किसानले मल पाएका छैनन्, मजदुरहरूले अन्याय पाएका छन्, अन्याय परेका छन् भनेर हिजो संसदमा तपाईँ यत्रो लेख्ने, तपाईँ रिपोर्टर्स क्लब तपाईँको चाहिँ अनलाइन रिपोर्टर्स अनलाइनले चाहिँ समेत लेख्नु भएन। विशेष समय बोलेको छु, हेर्नुहोस् कहाँ हेर्नु, लेख्नुहोस्, हेर्नुहोस्
किन लेखेन? किन लेखेन? reportersnepal.com, reportersnepal.com।
Reporters Nepal मैले हेरेँ लेख्नु भएको रहेछ। कुरा गर्नुहुन्छ ऋषिजी, हिजो संसदमा बोलेको दुई जनताको बारेमा खै त तपाईँले लेख्नुभयो, कसो कसो लेख्नु भएको छ भन्दा हामी जतिको संसदमा म अस्ति पनि शून्य समय बोलेँ, प्रधानमन्त्रीलाई 50 चोटि मैले चाहिँ के मन्त्रीले 50 चोटि मन्त्री बोले हिजो भने मैले तपाईँहरूको कुरा पनि भने, भ्रष्टाचार कुनै जातको हुँदैन, भ्रष्टाचार कुनै थर हुँदैन, भ्रष्टाचार कुनै लिङ्ग हुँदैन, भ्रष्टाचारको कुनै धर्म हुँदैन, भ्रष्टाचार भ्रष्टाचार हो।
म त जनताको बारेमा जहिले पनि लेख्ने मान्छे
तसर्थ एकजना मान्छेलाई राजीनामा दिलाएर या फिर्ता बोलाएर यसलाई भ्रष्टाचारसँग उन्मुक्ति दिन मिल्दैन। तपाईँलाई यो क्याबिनेटमा भ्रष्टाचारको काण्ड छन्। अहिले चाहिँ तपाईँलाई चाहिँ कृषि के अरे तपाईँलाई भूमि सुधार मन्त्रीले चाहिँ आर्थिक लेनदेनको कुरा छन्, उहाँले गर्नुपर्छ कि पर्दैन, उहाँलाई चाहिँ छोडिदिने। अर्को मान्छे जोडिएको होला, त्यसपछि भिजिट भिसामा तपाईँलाई चाहिँ आज यो देशमा चाहिँ मान्छेहरू अन्यायमा परेका छन्। आज भिजिट भिसाको नाममा तपाईँलाई चाहिँ लाखौँ भ्रष्टाचारहरू भएका छन्, करोडौँ भ्रष्टाचार भएका छन्, ती मान्छेलाई न्याय दिनु। यो कम्युनिस्ट र चाहिँ काङ्ग्रेसको सरकार अर्थात् एमाले र काङ्ग्रेसको सरकार दुईटा ठुलो पार्टी भ्रष्टाचारको टेन्डर हो। भ्रष्टाचार गरेको निम्ति ठुलो पार्टी भन्दा माओवादीले यो कुराको विषयमा चाहिँ बोलेको रहेछ।
होइन। तपाईँ सार्वजनिक लेखा समितिमा हुनुहुन्छ नि त, सार्वजनिक लेखा समितिमा तपाईँहरूले के गर्नुभयो?
तपाईँले चाहिँ सार्वजनिक लेखा समितिमा पनि बोले हिजो यत्रो चाहिँ जगदुल्ला हाइड्रो पावरको बारेमा तपाईँलाई कानुनी प्रक्रिया मिलेको छैनन्, कयौँ कुरा चाहिँ तपाईँलाई टेन्डर प्रक्रियामा चाहिँ तपाईँलाई चाहिँ प्रश्नहरू उठिरहेका छन्, दिन मिल्छ यस्तो कुरा सबले दिन मिल्छ भनेर भने म एक्लै त्यसको विषयमा चाहिँ प्रतिवाद गरेँ। गर छानबिन, यदि दिन मिल्छ भने छानबिन गरेर देऊ भन्दा पनि आज जतातत अनियमितता छ। बोलिरहेको अमरलाल मोदीको बारेमा तपाईँले त्यसो भन्नु हुँदैन ऋषिजी।
होइन, जगदुल्ला जलविद्युत आयोजना त अगाडि बढ्ने भयो, अब ठेक्का प्रक्रिया
अब बढ्नु त अब के गर्ने, म एक्लैले कति गर्ने, तपाईँ साथ दिनुहुन्न, हिजो लेख्नु भएन हिजो
होइन। मैले जति तपाईँहरूलाई साथ दिने पत्रकार को पाउनु भएको छ अहिलेसम्म भन्नुहोस् त?
होइन, पाउन त तपाईँ जतिको मैले त पाइरहेको छु यसमा त, तर हिजो नलेखेको कुरा गुनासो मात्रै हो। हिजो यत्रो ठुल्ठुला कुरा गरिदिएँ, यत्रो ठुल्ठुला जनताको आवाजको कुरा, तपाईँको कुराको एजेन्डा बोलिदिएको छु, तपाईँ पनि भ्रष्टाचार विरुद्ध होइन, होइन तपाईँ चाहिँ
नेपालमा खुल्लम खुला पत्रकारले भ्रष्टाचारको विरोध गर्ने एकजना ऋषि धमला मात्रै हो।
हो। अनि त्यसपछि त्यो हिजो बोलेको छुट्याउनु भयो, त्यति गुनासो नभए तपाईँले मैले बोल्ने बित्तिकै तपाईँले धेरै कुराहरू छाप्नु। हिजो हेर्नु त संसदमा मैले त्यो बोलेको छु, लिङ्क पठाइदिन्छु भन्दा देश र जनताहरूलाई हितमा राखेर यो केन्द्रमा राखेर माओवादी पार्टीका कार्यकर्ता भएको
होइन, खानेपानी मन्त्री प्रदीप यादव कहाँ जानुभयो? तपाईँले भेट्नु भएको छैन मन्त्रीलाई?
मैले बोलेको छुइनँ, भेट्या पनि छैन, बोलिरहेको छु, संसदमा बोलिरहेको छु।
अनि मन्त्रीले सुन्नु भएन, पिउने पानी त उहाँले दिलाउनै सक्नु भएन।
अस्ति
मधेसका जनताहरू त उहाँप्रति त आक्रोशित छन्। मलाई एकजना जनताले भने
अब त्यही भएर त हामीले मधेसका मान्छे किन देशैभरिका मधेसको मान्छे पानी जस्तो खान सकिरहेका छैनन्। पानी जस्तो आज पानी बिना मान्छे चाहिँ तपाईँ कस्तो अवस्था हुन्छ कि पानी नखान पाउँदा, त्यो परिस्थितिमा त्यहाँका जनताहरू छटपटिराखेको बेलामा मधेसका मान्छे मात्रै होइन, कर्णालीका मान्छे पनि चित्त दुख्नुपर्छ, कोशीका मान्छेका पनि चित्त दुख्नुपर्छ, बागमतीका मान्छेलाई पनि चित्त दुख्नुपर्छ। ती भावनामा डुब्नु भने मान्छे आज पानी अन्नको कुरा त छोडिदिनुहोस् न, पानी पनि खान नपाउँदा सबैको मन दुख्नुपर्छ।
होइन, हाम्रो देशमा अमरलाल मोदीजी गत वर्ष मात्रै छ नि 40 अर्बको आयो धान चामल कृषि प्रधान देशमा।
हजुर हजुर।
अब के गर्नु चाहिँ, आयात गर्नु पर्थ्यो, निर्यात गर्नु, हामी कस्तो अवस्थामा छौँ?
अब तसर्थ ऋषिजी, हाम्रो पार्टीको आन्तरिक कुरामा जहाँसम्म उहाँको मैले पटक पटक भनिरहेको छु, जनार्दनजीलाई पनि भनिरहेको छु, अरू पार्टीको अध्यक्ष कमरेड प्रचण्डजीलाई पनि भनिरहेको छु, र इभेन अरू पार्टीसँग पनि हाम्रो अरू आन्तरिक पार्टीमा छलफल गर्छु। अबको अहिलेको केन्द्र प्रचण्डकै नेतृत्वमा मूल नेतालाई बोलिरहेको छु।
होइन, बोल्नुहोस् न, सडकको बारेमा बोल्नुहोस्। म त सडक हेर्नुहोस् त, आज सडक सुन्नुहोस् न, म त सुन्नुहोस् न अमरलाल मोदीजी, सडकमा किन पिच भएन, सडकमा किन खाल्टाखुल्टी छ, सडकमा किन पानी बगिरहेको छ, किन हिलामे छ भनेर बहस गर्ने ऋषि धमला होइन।
तसर्थ प्रचण्ड ठिक छ। अब तपाईँ हेर्नुहोस्, मैले एउटा ऋषिजी तपाईँलाई भनिहालेँ, हिजोको मेरो त्यो क्लिप हेर्नुहोस्, तपाईँले न्युज भन्छ छुटाउनु भएको छ, आज त्यही कुरा छ। मैले हुम्ला जुम्लाको डोल्पाका मान्छेहरू बाटोले पुगेका छैनन्। मेरै क्षेत्रमा चाहिँ तपाईँलाई कटहरीमा हुलाकी सडक कति वर्षदेखि चाहिँ टेन्डर पारेर काम गरेका छैनन्। हिजो चाहिँ त्यो शब्द पनि पटक पटक बोलेको कारण त्यो बोलिनँ, तर हुम्ला जुम्ला डोल्पाको बारेमा बोलेको छु। यसो हेर्नुहोस्, हेरेर लेख्नुहोस् त आज जनताको तपाईँ
होइन, नारायणघाट बुटोल सडकको तेस्रो म्याद पनि आज सकिँदैछ, फेरि थपिँदैछ।
हो तपाईँको कुरामा पनि यो कुरा चाहिँ त्यहाँ त बोल्न पाएको छुइनँ, कुनै दिन फेरि तपाईँको कुरा भन्नुहोस्, मेरो पालो आउँछ भने तपाईँले मात्रै तपाईँको भावनाको म बोल्ने मान्छे हो नि, तपाईँ जस्तो हजारौँ मान्छेको भावना बोल्ने हो नि म।
होइन, तपाईँले हिजो बोलेको कुरो आज रिपोर्टर्सनेपाल.कममा आउँछ, तपाईँ ढुक्क हुनुहोस्। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो देशमा समस्या छ, समाधान गर्ने दलहरू असफल भए कि भएनन् क्या?
भयो। तर हाम्रो पार्टीले जतिखेर प्रधानमन्त्री भएको बेलामा असल काम गरेको कारण आज माओवादी तपाईँलाई स्थानीय चुनावमा सोभी निर्वाचनमा देख्नु भएन त्यसको रिजल्ट। एमाले काङ्ग्रेस आज लोकतन्त्रको नाममा दुईटा ठुला पार्टी लाज हुनुपर्ने। वास्तवमा मलाई यो कुरा भन्न पर्दा म त भन्न पनि लाज लाग्न थालिसक्यो। एमाले काङ्ग्रेसको सरकार जुन तरिकाले बनेर आज चाहिँ जताततै सबै मन्त्रीको काण्डै काण्ड काण्डै काण्ड भन्न पनि सरकार चलिरहेको छ। हे भगवान, कहिलेकाहीँ लाग्छ मान्छेहरू एमाले काङ्ग्रेस यही भनेर चाहिँ सरकार बनाएको। आज चाहिँ हामी भ्रष्टाचारका फाइल खोल्यौँ, उहाँहरू भ्रष्टाचार चाहिँ गर्ने त्यो फाइलमा धनाधन साइन गर्ने, काहीँ चाहिँ तपाईँलाई चाहिँ लेनदेनको कुरा गर्ने, सिधा सिधा टेन्डर गर्ने, सिधा सिधा विदेशमा मान्छे पठाउने, यो प्रकार घटनाको कल्पना भन्दा बाहिर सोच्नै नसकिने एमाले काङ्ग्रेसको सरकार हेर्नुहोस् पछिल्लो चरणमा देखिरहेको छु। यो संसदमा देखेको गतिविधि र संसदमा अनि त्यसपछि संसदले यो कुराको जवाब र यो कुराको सरकारसँग माग्दा सत्ता पक्षकै सांसदहरू त्यसको प्रतिवाद गर्छ। मानेनौ सत्ता पक्षका सांसदले त्यसको जवाब दिनुपर्ने
होइन, सुन्नुहोस् न अमरलाल मोदीजी, तपाईँहरू त छ नि मच्चिनु भयो मच्चिनु भयो थच्चिनु भयो, विद्यादेवी भण्डारीलाई एमाले छ नि इन्ट्री दिनुपर्छ, उहाँलाई एमालेको अध्यक्ष बनाउनुपर्छ, वाम एकता हुन्छ भन्ने तपाईँहरू होइन?
गल्ती भयो। हामी अहिले पनि कम्युनिस्टहरू एकता आउनुपर्छ। हिजो पुष्पलालको चाहिँ तपाईँलाई चाहिँ स्मृति दिवसमा हामी वामपन्थीहरू एकता हुनुपर्छ। कहाँ कहाँ कमजोरी गऱ्यौँ हामी समीक्षा गर्नुपर्छ। हामीमा रहेका आत्मकेन्द्रित व्यक्तिवाद अराजकताहरूलाई त्याग्नुपर्छ। अहिले कम्युनिस्ट पार्टीभित्र देखिएको महत्त्वपूर्ण समस्या भनेको आत्मकेन्द्रित व्यक्तिवादी हाइभी भयो, आफूलाई मात्रै केन्द्र राख्यो, आफू जान्ने आफू बाहेक अरूलाई कसैलाई कल्पना नगर्ने, यी कुराको समीक्षा गरेर जो कम्युनिस्टहरूको मूल सिद्धान्त छ वर्गीय रूपमा तपाईँलाई उत्पीडन परेका क्षेत्र आज दलितहरूले अन्याय पाउँदा त्यो कुनै कम्युनिस्टहरूले
त्यसो भए अब तपाईँहरूको चाहना त पुरा भएन विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने।
हेर्नुहोस्, हाम्रो चाहना पनि होइन, हामीलाई यो सरोकारको विषय पनि वस्तु भएन, तर उहाँ चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्ति, यो देशमा चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति, यो देशमा चाहिँ नेकपा एमाले कुनैसँग उपाध्यक्ष भएको मान्छे, अझै भन्नुपर्दा नेकपा एमालेमा जीवन व्यतीत गरेको पार्टीको सार्वजनिक भएको कारणले चाहिँ सबैको विषय पनि बन्छ, फरक पार्टीको कुरा पनि बन्छ। तर यो लोकतन्त्र महत्त्वपूर्ण कुरा के हो भने हाम्रो चाहनाले पनि हुँदैन, स्वयं व्यक्तिले जनताको निःशुल्क भोलिन्टियरको काम गर्छु। म राजनीतिक नै गर्थेँ हिजोसम्म भन्दा त्यो पार्टीले जुन प्रतिबन्ध, जुन पार्टीले निषेध, त्यो कुरा चाहिँ उहाँहरूको मेरो केही चाहना होइन, त्यो पार्टीसँग छलफल गर्नु होला।
होइन, तपाईँहरूको चाहना कम्युनिस्टहरूलाई एक बनाउनु छ।
हाम्रो के चाहना, हाम्रो उहाँको विद्या भण्डारी र केपी ओलीमा के प्रवृत्ति फरक छ? एउटै प्रवृत्ति हो, त्यही स्कुलिङ, त्यही प्रवृत्ति। हिजोसम्म उहाँ राष्ट्रपति हुँदा के गर्नुभयो? संसद दुई दुईपल्ट राति राति विघटन गर्दा पनि उहाँ नै साइन गर्नुभयो। अझै यस्तो कुराको त अहिले मैले धेरै लामो कुरा गर्नुभन्दा पनि त्यस्तो उहाँले चाहिँ केपी ओलीले जे जे गर्नुभयो त्यही त्यही गर्नु आएन हिजो। त्यसो उहाँसँग के अपेक्षा राख्ने कम्युनिस्ट एकताको नाममा? उहाँसँग मेरो अपेक्षा होइन, तर उहाँको आफ्नो मौलिक कुरा होला, मौलिक हकको कुरा होला, उहाँ स्वतन्त्रको कुरा होला। मेरो विरोध पनि छैन। आउँदा राजनीतिक क्षेत्रमा आउँदा उहाँको म विरोध पनि गर्न चाहन्न, राजनीतिक गर्दाखेरि उहाँको म समर्थक भएर पनि हिँड्ने मान्छे होइन र उहाँको पार्टीमा जाने पनि कुरा भएन। हामी त के भने कि कुरा के भने एमालेको प्रवृत्तिगत रूपमा अहिलेका देखिएका नेताहरू उस्तै उस्तै प्रवृत्ति हो, माओवादीलाई निषेध गर्ने प्रवृत्ति छन् सबै, त्यो पनि माओवादी देखि नसक्ने प्रवृत्ति छन्।
होइन, तपाईँहरूको पार्टी त रणनीतिमा असफल भयो। अब शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भनेर तपाईँहरूले सम्झौता गर्नुभयो, तर बनाउन सक्नुभयो।
अब एउटा कुरा, कसलाई प्रधानमन्त्री बनाउने नबनाउने हाम्रो सङ्ख्याको रूपमा 32 सिट छन्। अहिले हामी बनाउने सक्ने सम्भावना कति छ तपाईँले आफै विश्लेषण गर्नुपर्ने हुन्छ यसको बारेमा। अब शेखरजी त्यो दलको नेता हुनुहुन्छ कि हुनुहुन्न, उहाँकोसँग बहुमत छ कि छैन, उहाँले आफै समीक्षा गर्नुहोला त्यो पार्टीको। अर्को कुरा, हामी त सरकार बनाउँछौँ, अहिले बनाउँदैनौँ। 2084मा एकल बहुमत ल्याएर माओवादी त्यसपछि सरकार बनाउँछौँ।
ए माओवादीले एकल बहुमत ल्याएर सरकार बनाउने दिउँसै सपना देख्ने है तपाईँले।
ए तपाईँ फेरि हामी उडी के लिनु चन्द्रमा, हामी कुनै समयको ठुलो पार्टी पनि हो। अहिले माओवादी पार्टीप्रति उभार एउटा कुरा चाहिँ सम्झिरहेको छु, संसदमा एउटा कुराले अलिक बिग्रिरहेको छ भन्ने कुरा पनि कहिलेकाहीँ सुन्छु। दुई बुँदे सहमति गरेका माओवादीको हामीले समीक्षा गरिसक्यौँ। हामीले त्यो बेलामा बजेट भाषण विभिन्न कारणले संसद खुलाएको कारण अलिअलि रिसाएका छन्। नभए माओवादी पार्टीप्रति जनताको एउटा उभार छ। एमाले काङ्ग्रेसभन्दा त माओवादी हजार गुणा ठिक छ भनेर आम जनताले भनिसक्यो भनेको छ। माओवादी केही कुरामा रूपान्तरण हुनुपर्छ, माओवादीले केही कुराको एजेन्डा बोक्नुपर्छ। किसान, मजदुर, वर्गीय रूपमा उत्पीडन समुदायहरू र सहर रूपमा व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रका मान्छेहरूलाई चाहिँ माओवादीले समेट्नुपर्छ भन्ने जुन एउटा चाहिँ मूल सिद्धान्त हुन्छ आम जनताले भनेको छ, हामी त्यो वेमा जाँदैछ। र तपाईँलाई अहिले हाँस्नु होला ऋषिजी, माओवादी ठुलो पार्टी तेस्रो हो भने फर्स्ट थियो भने दोस्रो भयो, तेस्रो भयो,
होइन, जाजरकोटका भूकम्प पीडितले अहिलेसम्म केही पाएको छैनन्। हेर्नुहोस्, तपाईँहरूले ठुलो कुरा गर्नुहुन्छ, बाढी पीडित पहिरो पीडितले केही पाएको छैनन्।
हाम्रो पालामा दिन्छौँ, ढुक्क हुनुहोस्।
हाम्रो देशमा जनताहरू समस्यामा छन्, पिउने पानी पाउँदैनन्, अनि तपाईँहरू कल्पना गर्नुहुन्छ, सपना देख्नुहुन्छ दिउँसै हामी बहुमत ल्याउँछौँ।
कसले गर्छ, कसले गर्छ यो सपना? कसले देख्छ सपना?
वाह वाह,
ऋषिजी तपाईँ सपना देख्न मिल्ने। हामी यत्रो पार्टीको देश र जनताको हितमा जसको एजेन्डामा माओवादीको एजेन्डामा यो देश वरिपरि घुमिरहेछ, माओवादीको एजेन्डामा यो देश हिँडेछन्, जसको विचार उसैको नेतृत्व हुनु पर्दैन। त्यसो यो कुरा होइन त।
यसबारेमा बहस गरौँला, फेरि बहस गरौँला फेरि।
ठिक छ ऋषिजी,
Thank you so much, thank you so much, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मलाई विचार राख्नु विशेष धन्यवाद तपाईँलाई।
Thank you so much.
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Dish home fiber net.
आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।